ल, रेकर्ड भइरहेछ है त। अनि जब यसलाई सर्ज आउँछ, ग्राफियन फोलिकल रप्चर हुन्छ र यहाँभित्रको सेकेन्डरी उसाइट भाग्छ। यो भाग्ने प्रोसेसलाई भनिन्छ ओभुलेसन। सेकेन्डरी उसाइट भाग्ने प्रोसेसलाई भनिन्छ ओभुलेसन। बाँकी रहेको ग्राफियन फोलिकल अब कन्भर्ट हुन्छ कर्पस ल्युटियममा, कर्पस ल्युटियममा। र कर्पस ल्युटियमले चारवटा हर्मोन निकाल्छ, आरआइपिई राइप भनेर सम्झिने, रिल्याक्सिन, इन्हिबिन, प्रोजेस्टेरोन र इस्ट्रोजिन। तर मेनली यसले निकाल्ने भनेको कुन हो त? प्रोजेस्टेरोन। मेनली यसले निकाल्ने प्रोजेस्टेरोन। अनि प्रोजेस्टेरोनले गएर
ओभेरियन साइकल र ओभुलेटरी फेज भन्ने एउटै हो?
होइन, यो साइकलमा दुईटा फेज हुन्छ। ओभरियन साइकलमा दुईटा फेज भयो, मैले सेतोले लेख्छु है त। दुईटा फेज भयो। फर्स्ट फेज 14 डेजको लागि भनियो फोलिकुलर फेज, फोलिकुलर फेज अथवा यसलाई भनियो इस्ट्रोजिन फेज, फोलिकुलर फेज अथवा इस्ट्रोजिन फेज भनियो। लास्ट 14 डेजलाई हामीले ल्युटियल फेज अथवा प्रोजेस्टेरोन फेज भनियो, ल्युटियल फेज अथवा प्रोजेस्टेरोन फेज भनियो। त्यसले दुईटा फेज हुन्छ। फर्स्ट फेजमा एफएसएच आउँछ, फोलिकलबाट इस्ट्रोजिन निकाल्छ। लास्ट फेजमा एलएच आउँछ, कर्पस ल्युटियमबाट प्रोजेस्टेरोन निकाल्छ। त्यसैले यो फेजलाई फर्स्टलाई फोलिकुलर फेज भनिन्छ, लास्टलाई ल्युटियल फेज भनिन्छ। यो हो ओभरियन साइकल। अब ध्यान दिनुपर्ने कुरा, यही चिज अब ओभरीमा भयो, अब यस्तै साइकल एउटा युटेरसमा पनि चलेको हुन्छ, जसलाई हामी युटेराइन साइकल भनेर भन्छौँ। युटेराइन साइकलमा चाहिँ के हुन्छ त? अब ध्यान देऊ, युटेराइन साइकलमा चाहिँ के हुन्छ, यहाँनिर लेख्छु म युटेराइन साइकल। युटेराइन साइकल पनि उही 28 दिनकै हुन्छ। सुरुको 4 दिन ब्लिडिङ हुन्छ, सुरुको 4 दिन ब्लिडिङ हुन्छ, 1 to 4 days bleeding हुन्छ। त्यसपछि 5 देखि 14 दिनसम्म इस्ट्रोजिनले रिपेयर गर्ने काम गर्छ, जसलाई हामी प्लोरिफेरेसन भन्छौँ, प्लोरिफेरेटिभ फेज हुन्छ। अनि 15 देखि 28 दिनमा चाहिँ सेक्रेसन गर्ने काम हुन्छ, जसलाई हामी सेक्रेटरी फेज भन्छौँ। त्यसैले युटेरसमा चाहिँ तीनवटा फेज हुन्छ, युटेरसमा चाहिँ तीनवटा फेज हुन्छ। र यसो विचार गरेर हेर्ने हो भने यो प्लोरिफेरेटिभ फेज इस्ट्रोजिनले गराएको हुन्छ भने सेक्रेटरी फेज प्रोजेस्टेरोनले गराएको हुन्छ। त्यसैले यतापट्टिको सेक्रेटरी प्रोजेस्टेरोन फेजलाई सेक्रेटरी फेज भनिन्छ, इस्ट्रोजिन फेजलाई प्लोरिफेरेटिभ फेज भनिन्छ। दुइटैलाई अब मैले कम्बाइन गरिदिएँ भने के हुन्छ त? फर्स्ट 4 डेज ब्लिडिङ हुन्छ, फर्स्ट 4 डेज ब्लिडिङ हुन्छ। 5 to 14 days follicular सेल्सहरूबाट oestrogen निक्लेर प्लोरिफेरेसन हुन्छ। अनि लास्टको 15 to 28 day corpus ल्युटियमबाट progesterone निक्लेर सेक्रेटरी फेज हुन्छ, जुन कन्स्ट्यान्ट हुन्छ, किनभने यो यता पनि 14 दिनको छ, उता पनि 14 दिनको छ। ओभुलेसन जेनरली 14th डेमा हुन्छ। ओभुलेसन जेनरली
प्रोलिफेरेसन भनेको के हो?
प्लोरिफेरेसन ग्रोथ, प्लोरिफेरेसन भनेको ग्रोथ, रिपेयर। हजुर।
सर, दुईटा साइकल हुन्छ?
एउटा ओभरीमा हुन्छ, एउटा युटेरसमा हुन्छ। दुइटैलाई कम्बाइनली हामी मेन्स्ट्रुअल साइकल भन्छौँ, जुन 28 दिनको हुन्छ, ±7।
त्यो ओभरियनको साइकलको बारेमा एकचोटि फेरि भनिदिनु सर, सर्टमा एकचोटि।
यो ओभरियन साइकल यहीँ छ ल हेर।
सर, दुईटा फेज मात्रै हो यसको चाहिँ ओभरियन साइकल?
ओभरियन साइकलमा दुईटा मात्रै फेज हुन्छ।
भनिदिनु सर, भनिदिनु न, म लेट भएको थिएँ कि अलि अहिले।
ओभरियन साइकलमा एफएसएच आउँछ। एफएसएच को नाम भनेको फोलिकल स्टिमुलेटिङ हर्मोन हो। यसले फोलिकलहरूलाई स्टिमुलेट गर्छ, प्रिमोडियललाई प्राइमरी, प्राइमरीलाई सेकेन्डरी, सेकेन्डरीलाई ग्राफियन फोलिकल बनाउँछ। अनि सबै फोलिकलबाट इस्ट्रोजिन निकाल्छ। त्यसैले यो फेजलाई भनिन्छ फोलिकुलर अथवा इस्ट्रोजिन फेज। ठिक 14 दिनको दिन एलएच भन्ने हर्मोनको एकदम धेरै आउँछ, एलएच भन्ने हर्मोन एकदम धेरै आउँछ। अनि यसले ग्राफियन फोलिकललाई फुटाइदिएर त्यहाँबाट ओभम निकालिदिन्छ, जसलाई भनिन्छ ओभुलेसन। अनि बाँकी रहेको चाहिँ कर्पस ल्युटियम बन्छ। अनि कर्पस ल्युटियमले प्रोजेस्टेरोन निकाल्छ, चाहिँ गएर युट्रसमा सेक्रेटरी फेज गर्छ।
इस्ट्रोजिनले गएर युटेरसमा प्लोरिफेरेटिभ फेज गर्छ। इस्ट्रोजिनले गएर प्लोरिफेरेटिभ फेज गर्यो, प्रोजेस्टेरोनले गएर सेक्रेटरी फेज गर्यो। त्यसैले तिमीले सम्झिनको लागि कसरी सम्झिने त भन्दा दुईटै साइकललाई एकैचोटि सम्झिन पर्यो भने फर्स्टमा फोलिकुलर फेज, लास्टमा ल्युटियल फेज। फोलिकुलर फेजबाट इस्ट्रोजिन निक्लिन्छ, ल्युटियल फेजबाट प्रोजेस्टेरोन निक्लिन्छ। इस्ट्रोजिनले प्लोरिफेरेसन अफ युटेरस गर्छ, प्रोजेस्टेरोनले सेक्रेसन अफ युटेरस गर्छ। र दुईटै फेजमा हामी कुरा गर्यौँ भने, कम्पेयर गर्यौँ भने यतापट्टि ब्लिडिङ 4 दिन भएको छ, बाँकी प्लोरिफेरेटिभ फेज छ भने सेक्रेटरी फेज चाहिँ 14 दिनको छ। यता पनि यता दुवै फेज 14-14 दिनको छ, दुईटै फेज 14-14 दिनको छ यता। अनि लास्टको फेज चाहिँ के भयो त? कन्सट्यान्ट भयो। त्यसैले यसलाई कन्सट्यान्ट फेज भन्ने। यसको मतलब के हो भने जस्तै अब आऊ यो मेन्स्ट्रुअल साइकल हो भने यो 28 दिनको हुन्छ। 14 दिनको दिन के निक्लिन्छ? ओभम निक्लिन्छ। 14 दिनको दिन ओभम निक्लिन्छ अनि साइकल 28 दिनमा सकिन्छ। यदि मानौँ 15 दिनको दिन ओभम निस्क्यो भने के हुन्छ? साइकल 29 दिनमा सकिन्छ। त्यसैले जहिले पनि ओभम जुन दिनमा निस्किन्छ त्यसको ठिक 14 दिनपछि मेन्स्ट्रुएसन हुन्छ भनेर बुझ्ने। ओभम जुन दिन निस्किन्छ त्यसको ठिक 14 दिनपछि मेन्स्ट्रुएसन हुन्छ। त्यसैले डे अफ ओभुलेसनमा 14 एड गर्यो भने के हुन्छ त? डे अफ मेन्स्ट्रुएसन आउँछ। डे अफ ओभुलेसनमा 14 एड गर्यो भने डे अफ मेन्स्ट्रुएसन आउँछ। त्यसैले लास्टको फेज जुन प्रोजेस्टेरोनको फेज हुन्छ यो कन्स्ट्यान्ट फेज हुन्छ। त्यसैले मैले त्यसलाई एसएलसी पास फेज भनेर सम्झिन्छु। एसएलसी पास फेज, एसबाट सेक्रेटरी फेज, एलबाट ल्युटियल फेज, सीबाट कन्स्ट्यान्ट फेज, पीबाट प्रोजेस्टेरोन फेज। यो भनेको सेम हो। चारवटा फेजको नाम यो भनेको सेम हो। जुन दिन ओभुलेसन हुन्छ त्यसको ठिक 14 दिन पछाडि मेन्स्ट्रुएसन हुन्छ। जुन दिन ओभुलेसन हुन्छ त्यसको ठिक 14 दिन पछाडि मेन्स्ट्रुएसन हुन्छ। कुनै फिमेल नर्मल मेन्स्ट्रुअल साइकल भनेको 28 ± 7 हो। भन्नुको मतलब सर्टेस्ट साइकल भनेको 21 दिनको हुन्छ, लङ्गेस्ट साइकल भनेको 35 दिनको हुन्छ। कुनै पनि फिमेल 21 दिनमा मेन्स हुनु पर्यो भने उसको ओभम कहिले निक्लिन्छ ल भन त मलाई?
7मा।
7 डेमा,
21 माइनस 14 डेमा निस्किन्छ। होइन, 14।
होइन, 35मा।
सेभेन्थ डेमा ओभम निस्किन्छ। अनि 35 दिनमा मेन्स हुनु पर्यो भने ओभम कहिले निक्लिन्छ?
7th day sir.
21 दिनमा ओभम निक्लिन्छ।
21मा।
भनेपछि नर्मल कुनै पनि एउटा नर्मल फिमेल छ भने उसमा 7 देखि 21 दिनको बिचमा ओभम निक्लिन सक्नु नर्मल कुरा रहेछ। ओभम निक्लिने यो रेन्ज हो, 7 देखि 21 दिनमा ओभम निक्लिनु नर्मल कुरा रहेछ। त्यसैले यो 7 देखि 21 दिनको बिचमा यदि स्पर्म आयो भने फर्टिलाइजेसन हुने चान्स हुन्छ नर्मल फिमेलमा। त्यसैले यो फेजलाई भनिन्छ अनसेफ पिरियड। 7 देखि 21 के हो? अनसेफ। 9 देखि 19 झन अनसेफ, 12 देखि 16 लास्टै अनसेफ, 14 महा लास्टै अनसेफ। किनभने यो बेलामा ओभम निस्किन सक्छ, तर पहिलो एक हप्ता ओभम निस्किँदैन, लास्टको एक हप्ता पनि ओभम निस्किँदैन। त्यसैले तिमीले कसरी बुझ्ने भने यो अनसेफ पिरियड र सेफ पिरियड भनेको यस्तो हो। तर तिमीले ओभम निक्लेकै थाहा पाउँछौ सक्छौ डे अफ ओभुलेसन भने त अनसेफ पिरियड त जम्मा एक दिन हुन्छ, किनभने ओभमको लाइफ स्प्यान त 12 देखि 24 घन्टा हुन्छ। ओभमको लाइफ स्प्यान कति हुन्छ? 12 देखि 24 घन्टा हुन्छ। स्पर्मको लाइफ स्प्यान कति हुन्छ? 48 देखि 96 आवर हुन्छ। ल यही कुरा लेख,
एसएलसी पास भनेको के भन्नुभएको थियो सर? एसएलसी पास भनेको?
SLC pass.
ए हस् हस्।
यही साइकललाई यहाँनिर देखाएको छु ल हेर। ओभरीमा दुईवटा फेज छ, पहिलो 14 दिनको फोलिकुलर फेज अनि अन्तिम 14 दिनको ल्युटियल फेज। शरीरको तापक्रम बढ्छ, पहिला इस्ट्रोजन निक्लिन्छ, त्यसपछि प्रोजेस्टेरोन निक्लिन्छ। इस्ट्रोजन भन्दा प्रोजेस्टेरोनले शरीरको तापक्रम बढाइदिन्छ। त्यसपछि सुरुमा एफएसएच आउँछ, एफएसएच आयो, त्यसपछि एलएच आउँछ, एलएच सर्ज भयो अनि ओभुलेसन भयो। त्यसपछि पहिलो हप्तामा धेरै इस्ट्रोजेन हुन्छ, पछिल्लोमा धेरै प्रोजेस्टेरोन हुन्छ। अगाडि धेरै इस्ट्रोजेन छ, यो हरियोले बनाएँ मैले। ओभुलेसन हुनभन्दा अगाडि र पछाडि हेर, ओभुलेसन हुन अगाडि कुन हर्मोन छ? इस्ट्रोजेन छ धेरै। ओभुलेसन भइसकेपछि कुन हर्मोन छ धेरै? प्रोजेस्टेरोन छ। प्रोजेस्टेरोनले गर्दा शरीरको तापक्रम बढ्दो रहेछ। अनि युट्रसमा चाहिँ तीनवटा भयो, सुरुमा मेन्स भयो, ब्लिडिङ भयो, त्यसपछि प्लोरिफेरेटिभ भयो, त्यसपछि सेक्रेटरी भयो। भनेपछि यो लास्टको फेज त के छ? कन्स्ट्यान्ट छ। यहाँ पनि 14 दिनको, यहाँ पनि 14 दिनको। बुझ्यो यो कुरा?
क्वेसन चाहिँ कसरी सोध्ने हो सर यहाँबाट एकचोटि?
अहिले गराउँछु म क्वेसन। अब प्रेग्नेन्सीमा सुरुमा के हुन्छ? कोइटस हुन्छ, सेक्सुअल इन्टरकोर्स हुन्छ, जसलाई हामी कपुलेसन भन्छौँ। त्यसपछि त्यो सिमेन जति सबै भजाइनामा डिपोजिट हुन्छ, जसलाई इन्सेमिनेसन भनिन्छ। त्यसपछि अब के हुन्छ? कन्सेप्सन हुन्छ। कन्सेप्सन हुनको लागि के हुनुपर्छ? ट्रान्सपोर्ट अफ स्पर्म हुनुपर्छ at the rate of 1 to 4 mm per minute। यो स्पिडमा चाहिँ स्पर्म अब दौडिन थाल्छ। स्पर्म दौडिन्छ अनि त्यो दौडेको स्पर्म गएर क्यापासिटेसन भन्ने काम हुन्छ, जुन हुनलाई 6 देखि 8 घन्टा लाग्छ। अनि उताबाट चाहिँ सेकेन्डरी उसाइट आउँछ, यताबाट स्पर्म गयो, उताबाट सेकेन्डरी उसाइट आयो, दुईजनाको भेट हुन्छ कहाँ? फर्टिलाइजेसन। फर्टिलाइजेसन भनेको fusion of male and female pronuclei हो। यो कहाँ हुन्छ? एम्पुलामा हुन्छ। ओभम कति दिन बाँच्छ? 12 देखि 24 घन्टा बाँच्छ। स्पर्म 48 देखि 72 अथवा 96 आवरसम्म बाँच्छ। त्यसपछि इभेन्ट,
योभन्दा अगाडिको स्लाइड देखाइदिनु एकछिन।
ल
सर, यो क्यापासिटेसन भनेको के हो?
क्यापासिटेसन भनेको स्पर्मको हेडमा फ्लुइडहरू लागेको हुन्छ, त्यो फ्लुइडलाई धोई पखाली गरेर सफा गराउने प्रोसेसलाई क्यापासिटेसन भनिन्छ।
यो अगाडि, योभन्दा नि अगाडि देखाइदिनु, एउटा सानो छ कि हो।
अनि भयो।
हजुर।
अब आउँछ फर्टिलाइजेसन। फर्टिलाइजेसन भनेको मेल र फिमेल को ग्यामेट फ्युजन हुने प्रोसेस हो। अब स्पर्मको हेड हुन्छ जसलाई हामी एक्रोजोम भन्छौँ। यसले एक्रोजोमल रियाक्सन गर्छ, जसले गर्दा पेनिट्रेसन अफ जोना पेलुसिडा हुन्छ अनि सेल मेम्ब्रेन फ्युज हुन्छ दुईजनाको। त्यसपछि एक सेलको मेम्ब्रेन डिपोलराइजेसन हुन्छ अनि प्राइमरी ब्लक बन्छ। अब स्पर्म एउटा मात्र छिर्न सक्छ, अरू भित्र छिर्दैन। त्यसपछि भित्र छिरेपछि कर्टिकल रियाक्सन हुन्छ अनि फर्टिलाइजेसन मेम्ब्रेन बन्छ, जसले गर्दा सेकेन्डरी ब्लक गराउँछ। अनि स्पर्मको एन्ट्री हुन्छ। स्पर्मको एन्ट्री भएपछि completion of second meiotic division हुन्छ, किनभने सेकेन्डरी उसाइट मियोसिस टूको मेटाफेजमा रोकिरहेको हुन्छ। अब त्यो मियोसिस टू कम्प्लिट हुन्छ अनि त्यसपछि दुईजनाको न्युक्लियसहरू फ्युज हुन्छ, जसलाई हामी क्यारियोग्यामी अथवा एम्फिमिक्सिस भन्छौँ। यो भनेको के हो त? Mixing up of the chromosome of male and female pronucleus। अब एक्टिभेसन अफ फर्टिलाइज्ड एग हुन्छ अनि फर्टिलाइज एगमा क्लिभेज हुन्छ। स्पर्म छिर्ने बाटो के हो त? सबैभन्दा पहिला यो कोरोना रेडिएटालाई पेनिट्रेट गर्छ अनि जोना पेलुसिडामा जान्छ अनि प्लाज्मा मेम्ब्रेनलाई पेनिट्रेट गरेर अनि भित्र पुग्छ। यो तिनवटा लेयर हुन्छ ओभममा। यो तिनवटा लेयरलाई यसलाई भनिन्छ भाइटलाइन मेम्ब्रेन, यसलाई भनिन्छ जोना पेलुसिडा, यसलाई भनिन्छ कोरोना रेडिएटा। भित्रदेखि बाहिर सम्झ्यो भने भिजेसी भनेर सम्झिन सक्छौँ। भिजेसी सबैभन्दा पहिला कोरोनालाई ब्रेक गर्छ, त्यसपछि जोना पेलुसिडालाई ब्रेक गर्छ, त्यसपछि भाइटलाइन मेम्ब्रेनलाई ब्रेक गरेर स्पर्म भित्र छिर्छ।
What is the significance of fertilization? फर्टिलाइजेसनको के के फाइदा छ त? एक नम्बर त दुईटा ह्याप्लोइड सेल फ्युज भएर डिप्लोइड सेल बन्यो। हाम्रो शरीरको सबै सेल्सहरू डिप्लोइड हुन्छन्। त्यसपछि stabilization of sex, sex stabilization भयो। केटा मान्छेले why sperm बोक्या छ भने केटा जन्मिने भयो, एक्स स्पर्म बोक्या छ भने केटी जन्मिने भयो। किनभने मैले तिमीहरूलाई पहिले भनेको छु, एक्स एक्स भनेको केटी हो, एक्स why भनेको केटा हो। जहिले पनि जहाँ वाइ छ त्यहाँ बोय छ, वाइ छ भने त्यो बोय हुन्छ। अनि बाउसँग एक्स पनि हुन्छ, वाइ पनि हुन्छ। बाले एक्स पठायो भने छोरी जन्मिन्छ, बाले वाइ पठायो भने छोरा जन्मिन्छ, किनभने ओभममा चाहिँ एक्स मात्र क्रोमोजोम हुन्छ। त्यसपछि fertilize egg is called zygote. Fertilize एगलाई zygote भनिन्छ, which is metabolically active and initiate cleavage. Cleavage हुन्छ, cleavage holoblastic and equal cleavage हुन्छ। त्यसपछि मोरुला बन्छ अनि 6 डेजमा ब्लास्टोसिस्ट बन्छ, 6 डेजमा सिस्ट बन्छ, 6 डेजमा सिस्ट बन्छ अनि इम्प्लान्टेसन हुन्छ on the posterior wall of fundus. फन्डसको posterior वालमा चाहिँ के हुन्छ? इम्प्लान्टेसन हुन्छ। त्यसपछि दुईटा अरू रिएक्सन।
सर।
हजुर।
सर, त्यो के अरे फर्टिलाइजेसन भन्यो भने एउटा ओभम र एउटा हजुरको स्पर्मले हो नि है?
हजुर।
अनि ट्विन्स भयो भने चाहिँ दुई दुईवटामा हुन्छ?
ट्विन्स भयो भने दुई किसिमको ट्विन्स हुन्छ, एउटा आइडेन्टिकल ट्विन्स, एउटा non identical twins.
ट्विन्सको केसमा चाहिँ
Non identical twins भनेको चाहिँ छुट्टा छुट्टै ओभमलाई छुट्टा छुट्टै स्पर्मले फर्टिलाइज गर्यो भने नन आइडेन्टिकल ट्विन्स बन्छ। आइडेन्टिकल ट्विन्स भनेको चाहिँ एउटै जाइगोट क्लिभेजको बेलामा टुक्रिएर दुई तिनवटा बनेर अनि बच्चा बन्यो भने चाहिँ आइडेन्टिकल ट्विन्स हुन्छ। दुईटा सिनेरियो हुन्छ, यस्तो हुन्छ, पक्का म बुझाइदिन्छु। ल, जस्तै नर्मल्ली त यो ठाउँमा ओभम आउँछ अनि यताबाट स्पर्म गयो, यहाँनिर फर्टिलाइजेसन भयो, एउटा जाइगोट यहाँ बन्यो। तर यस्तै काम यतापट्टि पनि भइदियो भने दुईटा ट्विन्स यसरी बन्ने भयो एउटा। अर्को भनेको चाहिँ यो जाइगोट जब क्लिभेज हुन्छ अनि यो टुक्रिन्छ अनि एउटाले एउटा जाइगोट जस्तो बिहेभ गर्छ, अर्कोले अर्को जाइगोट जस्तो बिहेभ गर्छ अनि एउटै जाइगोटबाट दुईटा बच्चा बनिदिन सक्छ। यस्तो भयो भने चाहिँ आइडेन्टिकल ट्विन्स हुन्छ, यिनीहरूको सेक्स पनि सेम हुन्छ। बुझ्यो कुरा?
तर कुन स्टेजमा हुन्छ त्यो?
यस सर, यस सर, हस्।
त्यो क्लिभेज हुँदाखेरि हुन्छ।
क्लिभेजमा।
एउटा फर्टिलाइजिन।
मोनोपाउजको बारेमा भनिदिनु।
हजुर,
त्यो मोनोपाउज हुन्छ नि त्यो।
के हुन्छ?
मोनोपाउजको बारेमा के सर?
मोनोपज, मेनोपज भन्न खोजेको?
हो सर, हो।
यस्तो हुन्छ, मेन्स्ट्रुअल साइकल स्टार्ट हुनुलाई मेनार्की भनिन्छ, मेन्स्ट्रुअल साइकल एन्ड हुनुलाई मेनोपज भनिन्छ। के जस्तै केटी मान्छेमा 13-14 वर्ष पुगेपछि मेन्स्ट्रुअल साइकल स्टार्ट हुन्छ, फर्स्ट मेन्स्ट्रुअल साइकललाई मेनार्की भनिन्छ। अनि 45-50 वर्ष पुगेपछि चाहिँ मेन्स्ट्रुअल साइकल बन्द हुन्छ, त्यसलाई चाहिँ मेनोपज भनिन्छ। बुझ्यो?
बुझ्यो sir.
Sir, identical twins different सेक्सको हुन सक्दैन भन्नुभयो?
आइडेन्टिकल ट्विन्स सेम हुन्छन्, उनीहरूको फिङ्गर प्रिन्ट बाहेक सबै चिज मिल्छ,
फिङ्गर प्रिन्ट चाहिँ मिल्दैन?
फिङ्गर प्रिन्ट चाहिँ मिल्दैन।
Thank you sir.
ल, अब फर्टिलाइजिन र एन्टी फर्टिलाइजिनको कुरा गरौँ।
सर।
हजुर।
त्यो आइडेन्टिकल ट्विन्समा सर त्यो केटा केटै हुन्छ अनि केटी केटी हुन्छ सर? Yes sir.
ल, अब fertilizin and anti fertilizin reaction. यो भनेको चाहिँ के हो भने जस्तै मान्छेको स्पर्मले मान्छेकै ओभमलाई फर्टिलाइज गर्छ, गाई भैँसीको स्पर्मले गाई भैँसीकै ओभमलाई फर्टिलाइज गर्छ।
गाईकोले मान्छेलाई अथवा मान्छेकोले भैँसीकोलाई फर्टिलाइजेसन गर्न सक्दैन, किनभने यो बेलामा फर्टिलाइजिन एन्टी फर्टिलाइजिन रियाक्सन हुन्छ। यो भनेको adhesion of sperm to the egg of same species through chemical recognition. Same स्पेसिसमा मात्र फर्टिलाइजेसन हुन्छ। त्यसको लागि जहिले पनि एउटा एगले फर्टिलाइजिन निकाल्छ, एगले के निकाल्छ? फर्टिलाइजिन भन्ने केमिकल निकाल्छ भने स्पर्मले के निकाल्छ? एन्टी फर्टिलाइजिन भन्ने केमिकल निकाल्छ। अथवा सिधा भाषामा भन्नुपर्दा फिमेलले फर्टिलाइजिन निकाल्छ, फिमेलले फर्टिलाइजिन निकाल्छ, मेलले एन्टी फर्टिलाइजिन निकाल्छ। अनि यो दुईटामा सेम स्पेसिसमा मात्र फर्टिलाइजेसन हुन सक्छ। तिमीलाई क्वेसन सोध्छ, फर्टिलाइजिन केमिकल केले निकाल्छ भन्यो भने म्याच्योर एगले निकाल्छ। एन्टी फर्टिलाइजिन केले निकाल्छ भन्यो भने स्पर्मले निकाल्छ। अनि यो दुईटा सेम स्पेसिसको भयो भने मात्र फर्टिलाइजेसन हुन सक्छ, फरक फरक स्पेसिसमा त्यही भएर फर्टिलाइजेसन हुँदैन। अर्को क्यापासिटेसन। क्यापासिटेसन भनेको के हो त? Removal of cholesterol and glycoproteins from the head of sperm in female genital tract, mainly in fallopian tube. Capacitation भनेको यो स्पर्मको टाउकोमा लागेको फोहोरहरू सफा गर्ने प्रोसेसलाई क्यापासिटेसन भनेर भन्ने है त। अब प्लासेन्टा र मेम्ब्रेन, प्लासेन्टा र मेम्ब्रेनको कुरा गरौँ। चार किसिमको मेम्ब्रेन हुन्छ, कोरियोन, एम्नियोन, एलान्टोइस र योक स्याक। कोरियोन, एम्नियोन, एलान्टोइस र योक स्याक। जसमा यो चारवटा मेम्ब्रेन्स हुन्छ त्यसलाई हामी एम्नियोटिक मेम्ब्रेन, एम्नियोट्स भनेर भन्छौँ। अनि जसमा हुँदैन त्यसलाई हामी एनएम्नियोट्स भनेर भन्छौँ। यो amniotic membrane chorion, amnion, allantois र योक स्याक हुन्छ। अनि ट्रोफोब्लास्ट र इम्ब्रियोब्लास्ट भन्ने चिज हुन्छ। ट्रोफोब्लास्ट र इम्ब्रियोब्लास्ट। ट्रोफोब्लास्टले प्लासेन्टा बनाउँछ, प्लासेन्टाको वेट 500 ग्राम हुन्छ र प्लासेन्टाले एउटा हर्मोन निकाल्छ, एचसिजी भन्ने हर्मोन निकाल्छ प्लासेन्टाले। इम्ब्रियोब्लास्टबाट बच्चा र अनि बाँकी मेम्ब्रेन्सहरू बन्ने काम हुन्छ। यहाँनिर तिमीले बुझ्नुपर्ने कुरा भनेको इम्ब्रियोलोजीमा पढ्छौ, चारवटा मेम्ब्रेन हुन्छ, कोरियोन, एम्नियोन, एलान्टोइस र योक स्याक। कोरियोन, एम्नियोन, एलान्टोइस र योक स्याक, चारवटा।
सर ट्रोफोब्लास्ट भने के भन्नुभएको?
यो बच्चा बन्ने बेलामा दुई किसिमको ब्लास्ट बन्छ, ट्रोफोब्लास्ट र इम्ब्रियोब्लास्ट। ट्रोफोब्लास्टले प्लासेन्टा बनाउँछ, इम्ब्रियोब्लास्टले बच्चा बनाउँछ।
त्यो एचसिजीको फुल फर्म के हो sir?
Human chorionic gonadotropin hormone, hormone हो त्यो एउटा। यो एचसिजी को जाँच गरिन्छ के, जस्तै एउटा यस्तो खाले किट हुन्छ, यो किटमा चाहिँ एउटा लाइन हुन्छ अनि अर्को युरिन राख्ने ठाउँ हुन्छ। यहाँबाट युरिन राख्दाखेरि अर्को पनि लाइन आयो भने दुईटा लाइन टेस्ट भयो पोजिटिभ। युरिन राखेको लाइन आएन, एउटा मात्र लाइन छ, टेस्ट भयो नेगेटिभ। यसले के बुझाउँछ भने युरिन राख्दा लाइन आयो भन्नु मतलब युरिनमा एचसिजी छ, एचसिजी छ भनेपछि फिमेलसँग प्लासेन्टा छ, फिमेल प्रेग्नेन्ट छ। युरिन राखेको लाइनै आएन मतलब लोड सेडिङ बनाउला फेरि। युरिन राखेको लाइनै आएन, एउटा मात्र लाइन, यसलाई भनिन्छ नेगेटिभ, किनभने युरिनमा एचसिजी छैन। यो एचसिजी भनेको प्रेग्नेन्सी टेस्ट गर्नको लागि युज गर्ने हर्मोन हो। धेरै जसो हामी युरिनबाट युज गर्छौँ, त्यसैले यसलाई हामी युरिनरी प्रेग्नेन्सी टेस्ट भनेर भन्छौँ, युपिटी। तिमीले यहाँनिर जान्नुपर्ने दुई तिनवटा कुरा, युरिनरी प्रेग्नेन्सी टेस्ट भनेको युपिटी हो। युपिटी तिमीले युज गर्छौ युरिनमा एचसिजी छ कि छैन त्यो अनुसार टेस्ट गर्नलाई युरिनरी प्रेग्नेन्सी टेस्टको किट युज गर्छौ। बुझ्यो कुरा?
छ भने लाइन आउँछ सर, लाइन
हजुर, छ भने एउटा लाइन
कस्तो कलर दिन्छ कि त्यो
सर तर यसको लागि त एचसिजी हुनु पर्यो नि। एचसिजी त त्यो त्यसले प्लेसेन्टाले निकाल्छ नि, placenta नै डेभलप भएको छैन भने चाहिँ नेगेटिभ देखाउँछ त्यसले टेस्ट।
Amnion, allantois and yolk sac.
प्लासेन्टा डेभलप भइहाल्छ, फर्टिलाइजेसन भएपछि प्लासेन्टा डेभलप भइसकेका हुन्छ।
हुने बित्तिकै हुन्छ फर्टिलाइजेसन।
कलर दिन्छ सर यसले एचसिजीले लाइनिङ।
सर कति टाइम पछाडि हुन्छ फर्टिलाइजेसनको पछाडि?
हजुर,
सर प्लासेन्टा डेभलपमेन्ट जुन हुन्छ नि फर्टिलाइजेसन भन्दा पछाडि कति टाइम पिरियडमा हुन्छ?
फर्टिलाइजेसन हुने बित्तिकै स्टार्ट हुन्छ, प्लासेन्टा बन्न सुरु गरिहाल्छ।
त्यो एचसिजीले लाइनिङमा सर कलर दिन्छ कि त्यत्तिकै हुन्छ?
कलर दिन्छ।
एचसिजीको काम चाहिँ के हो बायोलोजिकली?
एचसिजीको काम भनेको कर्पस ल्युटियमलाई जोगाइराख्ने। कर्पस ल्युटियम मरेर कर्पस एल्बिक्यान्स बन्छ, तर एचसिजी भइराख्यो भने चाहिँ कर्पस ल्युटियम जोगिरहन्छ अनि त्यसले प्रोजेस्टेरोन निकालिरहन्छ अनि प्रोजेस्टेरोनले फङ्सनल लेयरलाई राखिरहन्छ अनि प्रेग्नेन्ट भइरहन्छ। अनि पछि
यो दुईटा टेस्ट गर्छ सर है नर्मल्ली?
हजुर।
किन गर्ने सर दुईटा टेस्ट? कन्फर्म गर्नको लागि हो?
हो, एउटामा कहिलेकाहीँ जे पाए त्यही आउन सक्छ भनेर दुईटा टेस्ट गरिन्छ स्योर हुनको लागि।
ब्लडबाट चाहिँ सर कसरी गर्ने?
ब्लडबाटै पनि एचसिजी हेर्न मिल्छ, तर सजिलो युरिनबाट भयो नि त, ब्लड झिकिराख्नु परेन। ब्लडबाट भन्दा युरिनबाट सजिलो भएन त।
भयो सर।
यो
अब यहाँनिर तिमीले बुझ्नुपर्ने दुईटा।
सर।
हजुर।
त्यो मेडिसिनले चाहिँ 72 आवर्ससम्म चाहिँ प्रिभेन्ट गर्न सकिन्छ भन्ने कुरा हुन्छ। त्योभन्दा पछाडि पनि अब अबोर्सन गर्ने पर्छ कि सर? मेडिसिन हुन्छ त्यस्तो के उसको लागि चाहिँ प्रेग्नेन्सी अबोर्सनको लागि चाहिँ?
मेडिसिन मेडिसिन हुन्छ।
मेडिसिन पनि त अबोर्सन नै त हो।
मिफेप्रिस्टोन होइन सर?
9 विकसम्म चाहिँ मेडिसिनले नै गर्न मिल्छ।
ए हस् सर, ओके।
त्यसपछि भएन भने सर्जरी गर्नुपर्छ। अब यो बच्चाले आमाको दुध खाइरहेछ। आमाको दुध खाएपछि बच्चाले जति यहाँबाट आमाको दुध तान्छ, सक गर्छ, बेबीले सक्लिङ गरिरहेछ। सक्लिङ गरिरहेपछि के हुन्छ त? यसले हाइपोथ्यालामसलाई स्टिमुलेट गर्छ अनि हाइपोथ्यालामसबाट अब प्रोल्याक्टिन इनिबिटिङ हर्मोन भन्ने चिज आउँदैन। यो नआएपछि अब प्रोल्याक्टिन बन्न थाल्छ। प्रोल्याक्टिनले मिल्क प्रोडक्सन गर्छ, अक्सिटोसिनले मिल्क रिलिज गर्छ। दुईटा मात्र पोइन्ट जान्ने, अरू केही पनि जान्नु पर्दैन। प्रोल्याक्टिनले के बनाउँछ? मिल्क बनाउँछ। अक्सिटोसिनले मिल्क निकाल्छ। यति चिज जान्यो भने पुग्यो। अनि ब्रेस्ट डेभलपमेन्टमा ब्रेस्टमा यो ब्रेस्ट हो भने, यो ब्रेस्ट हो भने यसमा एल्भियोलाई हुन्छ, एल्भियोलाई हुन्छ अनि डक्ट हुन्छ। यस्ता थुप्रै हुन्छन्, मैले एउटा बनाएँ मात्र, तिमीले सम्झिनु। यो एल्भियोलाई चाहिँ प्रोजेस्टेरोनले बनाउँछ, यो डक्ट चाहिँ इस्ट्रोजिनले बनाउँछ। त्यसैले यसलाई सम्झिने, प्रोजेस्टेरोनले एल्भियोलाई बनाउँछ, इस्ट्रोजिनले डक्ट बनाउँछ, अर्थात् पाँडे भनेर सम्झिने। प्रोजेस्टेरोनले एल्भियोलाई बनाउँछ, इस्ट्रोजिनले डक्ट बनाउँछ।
एन्टेरियर पिट्युटरीले प्रोल्याक्टिन रिलिज गर्ने हो कि प्रोल्याक्टिन इन्हिबिटिङ हर्मोन रिलिज गर्छ?
प्रोल्याक्टिन इन्हिबिटिङ हर्मोन रिलिज गरिरहेको हुन्छ अरू बेलामा। जब बच्चाले दुध खान्छ अनि यो प्रोल्याक्टिन इन्हिबिटिङ हर्मोन रिलिज हुँदैन, यो रिलिज नभएपछि अनि प्रोल्याक्टिन रिलिज हुन्छ।
भनेपछि दुइटै चाहिँ एन्टेरियर पिट्युटरीबाटै हो, प्रोल्याक्टिन पनि अनि प्रोल्याक्टिन इन्हिबिटिङ हर्मोन।
प्रोल्याक्टिन इन्हिबिटिङ त हाइपोथ्यालामसबाट।
ए प्रोल्याक्टिन चाहिँ, ए बुझेँ सर, बुझेँ।
पिट्युटरीबाट।
क्यान्सर कसरी हुन्छ सर? ब्रेस्ट क्यान्सर चाहिँ यो प्रोल्याक्टिन ननिस्क्यो भने चाहिँ हुन चान्स हुन्छ धेरै वर्षसम्म?
होइन, त्यसरी हुँदैन ब्रेस्ट क्यान्सर। ब्रेस्ट क्यान्सर हुने कारण अर्कै हुन्छ। मात्र तिमीले यति बुझ्नु पर्यो क्यान्सरको बारेमा चाहिँ, कुनै पनि कार्सिनोजिन फ्याक्टर्सहरूले ब्रेस्ट क्यान्सर गराउन सक्छ। अनि क्यान्सर भनेको चाहिँ तिमीले दुईटा क्यान्सर जान्नुपर्छ, एउटा ब्रेस्ट क्यान्सर, एउटा सर्भाइकल क्यान्सर। वर्ल्ड वाइड पपुलेसनमा चाहिँ ब्रेस्ट क्यान्सर कमन हुन्छ, नेपालमा चाहिँ सर्भाइकल क्यान्सर कमन हुन्छ भनेर यति बुझ्यौ भने पुग्छ।
हस् सर।
ल, अब रिप्रोडक्टिभ सिस्टम सकियो। अब क्वेसन गरौँ, अनि क्वेसन गरेपछि तिमीहरूले कतिको बुझ्यौ भन्ने थाहा हुन्छ है त।
सर, यो पिडिएफ राखिदिनु न है।
मैले जहिले पनि राखिदिन्छु भन्छु, बिर्सिँदो रहेछु। तिमीहरूसँग
सर, हजुरले राखिदिनुहुन्न हजुरले।
हुन्छ।
नेमको बुक पढ्दा हुन्छ त्यही?
हुन्छ हुन्छ।
सर।
नेमको बुक पढ्दा नि हुन्छ सर। मैले भनेको के?
सर, पिडिएफ भन्दा नि हजुरले लेखेको नोट चाहिँ छैन र?
लेखेको नोट त छैन।
ए हुन्छ, यही राखिदिनु।
हजुरले चाहिँ अब चाहिने कुराहरू चाहिँ ठ्याक्क स्लाइडमा हुन्छ भन्न खोजेको क्या सर। नेममा चाहिँ अब केही कुराहरू पनि एक्स्ट्रा कुरा पढ्नुपर्छ कि भनेर नपढ्ने भने कि।
ल ल ल ल, यो क्वेसनको एन्सर गर।
Acrosome.
B.
यो स्पर्म भयो, यो स्पर्मको हेड भयो, यो बडी भयो, यो टेल भयो।
कोरोना।
हेडमा हुन्छ न्युक्लियस र एक्रोजोम, बडीमा हुन्छ माइटोकन्ड्रिया, बडीमा हुन्छ माइटोकन्ड्रिया। अब तिमीले यहाँनिर दुईटा पोइन्ट जान्नुपर्छ। यो माइटोकन्ड्रियाको वरिपरि साइटोप्लाज्मा हुन्छ, मैले रातोले देखाएको छु। यो माइटोकन्ड्रियाको वरिपरि हुने साइटोप्लाज्मालाई म्यानचिटी भनेर भनिन्छ है। Cytoplasm around mitochondria is called म्यानचिटी। फोरचिटी भनेको चाहिँ के हो? केटी मान्छेमा हुन्छ फोरचिटी चाहिँ फिमेलमा। दुईटा चिटी सम्झिने, एउटा म्यानचिटी एउटा फोरचिटी। म्यानचिटी मेलमा हुँदो रहेछ, स्पर्ममा हुँदो रहेछ। फोरचिटी भनेको चाहिँ ल्याबिया माइनोराको पोस्टेरियर एक्सटेन्सन हो, ल्याबिया माइनोराको पोस्टेरियर एक्सटेन्सन। जस्तै मैले तिमीहरूलाई फोरचिटी कहाँनिर भनेको थिएँ भन्दा फोरचिटी।
That
यो क्वेसनको एन्सर देऊ।
Ruptured Graafian follicle.
Ruptured Follicle C भयो है।
C.
यो क्वेसनको एन्सर देऊ।
प्लासेन्टा।
प्लासेन्टा।
प्लासेन्टा। यो क्वेसनको एन्सर देऊ।
Which female and male reproductive organ are not homologous?
B.
D.
D sir, D.
D. D.
D sir.
ल सुन, पिनस एन्ड क्लाइटोरिस होमोलोगस भइहाल्यो। कपर्स ग्ल्यान्डलाई हामी बल्बो युरेथ्रल ग्ल्यान्ड भन्छौँ अनि यो भनेको बार्थोलिन ग्ल्यान्डसँग होमोलोगस हुन्छ। कपर्स ग्ल्यान्ड भनेको bulbo urethral gland of Cowper homologous केसँग हुन्छ? बार्थोलिन ग्ल्यान्डसँग हुन्छ। प्रोस्टेट ग्ल्यान्ड केसँग होमोलोगस हुन्छ?
ग्ल्यान्डले चाहिँ एसिडिटी प्रोभाइड गर्छ सर।
हजुर, कपर्स ग्ल्यान्ड एसिडिक होइन, अल्कलाइन सेक्रेसन गर्छ।
अल्कलाइन।
बी को जोडी बी हुन्छ, पी को जोडी पी हुन्छ भनेर सम्झिने। बल्बो युरेथ्रल ग्ल्यान्डको जोडी बार्थोलिन हुन्छ, प्रोस्टेटको जोडी पारा युरेथ्रल ग्ल्यान्ड हुन्छ, टेस्टिसको जोडी ओभरी हुन्छ, टेस्टिस र ओभरी हुन्छ। त्यसैले कुन हुँदैन भने चाहिँ एन्सर डी भयो। यो क्वेसनको एन्सर देऊ मलाई।
B sir.
Progesterone is secreted by corpus luteum.
Corpus luteum भयो। सजिलो क्वेसन सोध्छ कि गाह्रो सोध्दैन? ल यो क्वेसनको एन्सर देऊ मलाई।
Human responsible for the attachment hormone. D.
Prolactin.
Progesterone. Progesterone छ भने बच्चा बस्छ, प्रोजेस्टेरोन छैन भने बच्चा बस्दैन। सिम्पल कुरा त्यति हो। बच्चा बस्ने प्रोसेसलाई इम्प्लान्टेसन भनिन्छ। इम्प्लान्टेसन हुन कुन हर्मोन चाहिन्छ? प्रोजेस्टेरोन चाहिन्छ। अक्सिटोसिनले त मिल्क निकाल्ने अनि बच्चा बाहिर निकाल्ने काम गर्छ, प्रोल्याक्टिनले मिल्क बनाउने काम गर्छ।
A sir, A.
A.
A stratum functionalis. Corpus luteum disintegrate हुन्छ कुन इन्हिबिट गर्यो भने? एलएच।
एलएच छ भने कर्पस ल्युटियम हुन्छ, एलएच छैन भने कर्पस ल्युटियम कर्पस एल्बिक्यान्स बन्छ। त्यही भनेको न अरू बेलामा चाहिँ एलएचले जोगाइराख्छ कर्पस ल्युटियमलाई, प्रेग्नेन्सीको बेलामा चाहिँ एचसिजीले जोगाइराख्छ। अरू बेलामा एलएचले जोगाइराख्छ, प्रेग्नेन्सीको बेलामा एचसिजीले जोगाइराख्छ।
सर अनि के अरे हर्मोन कन्ट्रोल के अरे मेन्सुरेसन साइकलको बेलामा हर्मोन कन्ट्रोल गर्नलाई त्यो एफएच एलएच र त्यो चाहिन्छ होइन सर?
हजुर। यो क्वेसनको एन्सर भन।
B sir.
B.
Mammalian females of the other
Mammalian females other than primates. प्राइमेट्सहरूमा हुने साइकललाई चाहिँ मेन्स्ट्रुअल साइकल भनिन्छ, जस्तै हामी, बाँदर, चिम्पाङ्जी, गोरिल्लाहरूमा। अनि गाई भैँसीमा हुने साइकललाई चाहिँ इस्ट्रस साइकल भनिन्छ, जसमा ब्लिडिङ हुँदैन। यसलाई चाहिँ हामी इस्ट्रस साइकल भनेर भन्छौँ। Mammalian females other than primates. C र डी त होइन भन्ने थाहा छँदैछ तिमीहरूलाई, किनभने मेलमा त हुँदैन यस्तो साइकल। अनि ह्युम्यान फिमेल्समा मात्र होइन, mammalian females other than primates. त्यसैले एन्सर बी हुन्छ है त। यो क्वेसनको एन्सर देऊ अब।
Option D sir.
Sir 4 D हुन्छ, 4 स्पर्म एन्ड 1 एग हुन्छ।
4 sperm 1 egg.
एउटा प्राइमरी स्पर्मेटोसाइट्सले चारवटा स्पर्म बनाउँछ अनि एगले सिङ्गल प्राइमरी उसाइटले त एउटै मात्र बनाउँछ है। सेकेन्डरी भनेको भए के हुन्थ्यो? यहाँनिर सेकेन्डरी राखेको भए
2 sperm
अनि
यो भनेको भए चाहिँ बी हुन्थ्यो।
तिनटा
यो क्वेसनको एन्सर देऊ।
Flagella movement.
B.
Flagella movement.
B sir. B.
Flagella. यो क्वेसनको एन्सर देऊ।
A sir.
म्यामेलियन एग भनेको छ। म्यामेलियन एग भनेपछि माइक्रोलेसिथल लगाउने, बी लगाउने। म्यामेलियन नभनेर ह्युम्यान भन्यो भने चाहिँ एलेसिथल लगाउने, ह्युम्यानको भन्यो भने चाहिँ एलेसिथल लगाउने है। म्यामेलियन नराखेर ह्युम्यान भन्यो भने
सर लेसिथल भनेको
योक, योक यो अन्डामा योक छ कि छैन? जस्तै तिमीले अन्डाको त्यो भित्रको पहेँलो भाग छ नि,
हजुर सर,
तिमीले खाने अन्डाको त्यो पहेँलो भागलाई योक भनिन्छ के। अनि त्यही छ भने त्यसलाई थोरै छ भने माइक्रोलेसिथल भनिन्छ, ठिक्क छ भने मेजोलेसिथल भनिन्छ, धेरै छ भने म्याक्रोलेसिथल भनिन्छ, छँदै छैन भने एलेसिथल भनिन्छ।
सर ह्युमन एगमा हुँदै हुँदैन है?
हुँदैन।
प्राइमेटको एगमा
यो क्वेसनको answer
B.
Y.
B.
B. Y.
Sex is determined by Y of sperm. Y, जहाँ वाई छ त्यहाँ वाई छ, जहाँ वाई छ त्यहाँ वाई छ। यो क्वेसनको एन्सर देऊ।
अगाडिको क्वेसन एक्चुअली सर, अगाडिको क्वेसनमा कसरी?
Sex is determined by Y of sperm.
ए अँ सर हो।
A sir.
Oxytocin.
Milk बाहिर निकाल्ने हर्मोनको नाम के हो? अक्सिटोसिन।
अक्सिटोसिन।
यो क्वेसनको एन्सर देऊ।
Acrosome.
Acrosome.
Acrosome reaction.
B हुन्छ, बी।
एम्पुला।
Ampulla.
एम्पुलामा, ampulla fallopian tube.
Sir के अरे यो एल्बेन्डाजोल।
D albendazole.
पहिला बुझ्न पर्यो इरेक्टाइल डिस्फङ्सन भनेको के हो।
इरेक्टाइल डिस्फङ्सन भनेको केटा मान्छेको पिनस इरेक्ट नहुने, फ्ल्यासिड नै भइराख्ने, इरेक्सन राम्रोसँग नहुने, यो रोगलाई भनिन्छ इरेक्टाइल डिस्फङ्सन। र त्यसको लागि मार्केटमा पाइन्छ भाइग्रा भन्ने औषधि। सुनेको छ नाम?
सर, Erectile भनेको सुक्खा
Yes sir.
यस सर।
बनाउनु भनेको।
भाइग्रा।
भाइग्रा भनेको सिल्डेनाफिल हो। पारासिटामोल ज्वरो आउँदा दिइन्छ, आइसोनियाजिड टिबीमा देखिन्छ, अल्बेन्डाजोल जुका पर्दा दिइन्छ।
अल्बेन्डाजोल त होइन, भाइग्रा सर। त्यो के अरे, त्यो इरेक्टाइलको फेरि भनिदिनु सर, कस्तो हुन्छ अरे?
पिनस इरेक्ट हुन नसक्ने, पिनस पोइन्टेड हुन नसक्ने, सेक्सुअल कन्ट्याक्ट गर्दा त पिनस त इरेक्ट भएर भजाइनाभित्र जानुपर्छ, तर पिनस इरेक्ट नै हुन सकेन भने त्यसलाई इरेक्टाइल डिस्फङ्सन भनिन्छ।
सर, ए हो यसको एन्सर?
ए हो। है।
A sir.
इन्डोमेट्रियल प्लोरिफेरेसन, इन्डोमेट्रियमलाई रिपेयर गर्ने। इस्ट्रोजेनको काम भनेको इन्डोमेट्रियमलाई रिपेयर गर्ने, प्रोजेस्टेरोनको काम भनेको प्रेग्नेन्सीको लागि प्रिपेयर गर्ने। इस्ट्रोजेनले रिपेयर गर्छ, प्रोजेस्टेरोनले प्रिपेयर गर्छ।
सर्ज
हुने भनेको के हो? एलएच हो। ग्रोथ अफ फेसियल हेयर, अनुहारमा यो दारी जुङ्गा आउने भनेको केले हो? टेस्टोस्टेरोनले हो। Mammary gland to produce milk, milk produce गर्ने प्रोल्याक्टिनले हो।
सर, एउटा क्वेसन सोधौँ?
हजुर, सोध।
के अरे, after the ovulation pregnancy does not takes place, then the corpus luteum के भयो सर?
कर्पस एल्बिक्यान्स।
हजुर?
कर्पस एल्बिक्यान्स।
अक्सिटोसिनको के फङ्सन भन्नुभएको थियो रे?
अक्सिटोसिनले मिल्क बाहिर निकाल्ने, बच्चालाई बाहिर निकाल्ने पनि अक्सिटोसिन, मिल्क बाहिर निकाल्ने पनि अक्सिटोसिन, दुईजनामा लभ पार्ने पनि अक्सिटोसिन।
सर, यहाँनिर त के भन्ने degenerate in a short time भन्नु भनेको छ, त्यो मैले बुझिनँ कि सर।
त्यो भनेको यस्तो हुन्छ कि कर्पस ल्युटियमले प्रोजेस्ट्रोन निकाल्छ अनि प्रोजेस्ट्रोनले चाहिँ युट्रसलाई प्रिपेयर गरेर राख्छ। त्यो बच्चा बसेन भने चाहिँ कर्पस ल्युटियम मरेर कर्पस एल्बिक्यान्स बन्छ, त्यो मर्नुलाई डिजेनेरेट्स भनिन्छ के।
सर।
हजुर।
त्यो भाइग्राले चाहिँ सेक्स स्ट्रेन्थ बढाउने दिने होइन र बडीसम्म टाइमसम्म लङ टाइमसम्म?
इरेक्ट गराउने हो, पिनसलाई इरेक्ट गराउने हो।
खै।
पिनस इरेक्सन भनेको त बुझ्या छौ पहिलो कुरो।
सर, इजाकुलेसन कन्ट्रोल गर्छ कि त्यो भाइग्राले?
त्यही बुझेन के सर, मैले त्यहाँ बुझेन।
इरेक्सन भनेको पोइन्टेड हुनु के, सिधा हुनु, पिनस सिधा हुनु, स्ट्रेट हुनु, ठाडो हुनु।
सर, त्यो स्ट्रेट भएको भए त्यस्तो हो सर?
हो, त्यसले स्ट्रेट भएको भए गराउँछ, अनि जब इरेक्सन सकिन्छ अनि बल्ल इज्याकुलेसन हुने हो नि त।
ए बुझेँ सर।
Secretory phase.
Secretory.
यो त एक्सप्लेन गर्नु परेन है मैले, सेक्रेटरी फेज।
24।
48 hour sir.
होइन, 24 our.
48। अरे
केटा मान्छेमा उसाइड भनेको केटी मान्छेमा 12 देखि 24 घन्टासम्म बस्छ, केटा मान्छेमा चाहिँ हो 48 देखि 96 आवरसम्म। स्पर्म चाहिँ 48 आवरदेखि 96 आवरसम्म हो, ओभम चाहिँ 12 to 24 आवरसम्म हो। बुझ्यो?
यो 48 देखि 96 त्यो मेलभित्र, मेलको बडीभित्र हो कि त्यहाँ
फिमेलको बडीमा पुगेपछि?
ए।
C.
D.
हाइपोथालामसबाट कुन हर्मोन निक्लिन्छ?
GnRH.
C.
C.
C, GnRH.
A.
Leydig cell.
B.
Leydig cell.
Leydig सेलले त टेस्टोस्टेरोन निकाल्ने हो, लेडिक सेलमा एलएच ले काम गर्ने हो, एफएसएच ले काम गर्ने भनेको सर्टोली सेलमा।
Sir GnRH.
GnRH हाइपोथालामसबाट निक्लिन्छ अनि यसले एन्टेरियर पिट्युटरीबाट एफएसएच र एलएच निकाल्छ।
सर ए।
भ्यासोप्रेसिन भनेको एडिएच भन्ने हर्मोन जुनलाई एक्सेस चाहिँदैन।
सर अगाडिको स्लाइड देखाउनु न।
एडिएच सिधै निस्किन्छ है, त्यो पिट्युटरीले हुँदैन है।
स्पर्मेटोजेनेसिस हुन कति दिन लाग्छ?
डी।
64 डेज। तर अप्सनमा योसँग मिल्ने कुन छ?
सर रेन्ज भन्नु पर्यो नि, भन्नु न, रेन्ज नै लेखिदिनु।
Range 64 to 74 days.
Sir यो स्पर्मेटोजेनेसिस 64 डे कसरी भयो?
एउटा स्पर्मेटोगोनियमबाट स्पर्मेटोजोआ बन्न त्यति दिन लाग्छ भनेको। जिसिटी भनेको थिएँ नि मैले, गोनिया साइटिड हुँदै स्पर्मेटोजोआ बन्छ। यो होल प्रोसेसलाई भनिन्छ स्पर्मेटोजेनेसिस। र एउटा स्पर्मेटोगोनियाबाट स्पर्मेटोजोआ बन्नलाई 64 डेज लाग्छ, ड्युरेसन त्यति लाग्छ है। ल यसको भन त।
सर एउटा क्वेसन गरिदिनु न।
हजुर।
सर एउटा क्वेसन छ कि सर?
भन न।
In human females at the time of birth there are 2 million ova, होइन सर?
हो।
How many of them normally reach the maturity in the course of the normal reproductive life?
400।
के भन्नुभयो सर?
400, 400 वटा, 400 देखि 500 वटा।
कसरी भनिदिनु न त्यो।
त्यो यस्तो हुन्छ कि पहिला उगोनिया हुन्छ, उगोनिया चाहिँ डेभलप भएर उसाइट बनेको हुन्छ, अनि त्यो उसाइट चाहिँ म्याच्योर हुँदै जाँदाखेरि चाहिँ हराउँदै एट्रेटिक फोलिकल्स बन्दै जान्छ अनि हराउँदै जान्छ अनि कम हुन्छ के मात्र। तिमीले बुझ, सुरुमा 7 मिलियन हुन्छ पहिला, त्यसपछि 4 मिलियन हुन्छ, त्यसपछि 40,000 जस्तो हुन्छ, अनि त्यसपछि लास्टमा 400 मात्र। हरेक महिनामा एकचोटिमा एउटा मात्र ओभम म्याच्योर हुन्छ। भनेपछि हिसाब गर न, फिमेल ल 15 वर्षदेखि मिन्स हुन सुरु भयो, 45 वर्षसम्म कति वर्ष भयो? 30 वर्ष भयो। अनि हरेक महिनामा हुन्छ, 12 महिना, 12 तिया 36, 360, लगभग यति ओभम त म्याच्योर हुन्छ नि, होइन र?
Yes sir.
हो सर।
ल यो क्वेसनको भन, पारामेजोनेफ्रिक डक्टबाट फिमेलको डक्ट बन्छ भनेको थिएँ मैले। युट्राइन ट्युब बन्छ, युट्रस बन्छ, सर्भिक्स बन्छ, अप्पर 1/3 अफ भजाइना पनि बन्छ, तर लोवर 2/3 अफ भजाइना बन्दैन, त्यसैले एन्सर डी हुन्छ। यो गाह्रो क्वेसन भयो, यसलाई छोडिदेऊ।
सोध्दैन सर।
सोध्दैन।
XX।
23X D.
D.
Sir C 82।
40 to 80 ml।
त्यो अन्नेसेसरी ब्लड हो सर लस हुने, अन्नेसेसरी ब्लड?
न, राम्रै ब्लड हो, लस हुन्छ। यसको एन्सर भन।
Fructose.
Fructose.
यसको एन्सर भन।
Seminal vesicle.
A.
Seminal vesicle.
Seminal vesicle.
Seminal vesicle.
Temperature lower than core body temperature.
B.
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 D.
B.
B, sir.
14.
15th day.
A.
B, sir. B.
15.
29.
29th day भनेको छ भने चाहिँ 14 घटाउ।
Yes, sir.
15th day.
D.
15, 15.
Sir, जति भनेको छ त्यतिमा 14 घटाउने हो।
हो, ल यो भन।
अनि अघि तपाईँ अघि 21 भन्नुभएको थियो नि।
कहिले भने 21?
नै कि अघि 21 भन्दाखेरि त्यो 14 घटाएर 7 ल्याउनु भयो।
त्यो सबभन्दा सर्टेस्ट हो के भन्छ?
इस्ट्रोजेन।
डक्ट केले बनाउने? इस्ट्रोजिनले।
At the rate
मैले भनेको थिएँ, प्रोजेस्टेरोनले एल्भियोलाई बनाउँछ, इस्ट्रोजिनले डक्ट बनाउँछ।